कट गर अनि भन्नु।
ओहो विक्रम, तिमी आइसकेको?
भर्खर यार।
त्यही त। अनि के छ धेरै हालखबर यार?
ठिक छ यार।
के हो यो त? अनि अलि अगाडि तान्नु पर्ने यार, यो त साह्रो रहेछ नि त।
हो।
अनि के छ त यार, धेरै पछि भेटघाट भयो।
भेट अब यस्तै हो, काममा बिजी अब। हजुर।
काम के के गर्दैछौ आजकल?
हजुर बिजी। म बिजी।
म त के बिजी हुनु र, तिमी चाहिँ के हो, के गर्दैछौ आजकल यार? चिया पनि आइसकेको रहेछ मलाई त, अनि पहिल्यै मगाएर है क्या?
यस्तै अब काममा। ल चेस हानौँ नि त।
ल चियर्स चियर्स, ल ल चियर्स।
ल है। Welcome to our अब गफ।
के चिया गफ हो आज?
चिया गफ हो हाम्रो हजुर।
ए ठिक छ ठिक छ।
के छ तिम्रो हालखबर, सन्चै छ नि?
मेरो पनि ठिकै छ यार। अब अलिकति नेपालमा यस्तै हो हेर होइन, केही गरे पनि जस्तै गरे पनि अलिकति अब अलिकति सेटिस्फ्याक्सन भन्ने अलिकति लिएर आउनु सकिएन।
हजुर हजुर।
तर अब त्यो कुरालाई अब किन गर्नु, अब आज भनेको अब हाम्रो नयाँ स्टार्ट हो होइन।
हजुर हजुर।
यसलाई अब अलिकति राम्रै अलिकति यो अलिकति नेगेटिभ टाइपको कुराहरूभन्दा पनि अलिकति पोजिटिभ टाइपको कुराहरू गरेर चाहिँ पोजिटिभ भाइब्स ल्याउने तरिकाले चाहिँ स्टार्ट गरौँ ल।
पोजिटिभ भाइब्स। हजुर।
अब के छ त, अब हाम्रो अब दर्शक श्रोताहरूलाई चाहिँ welcome गर्ने होला नि त, अब के छ त?
Welcome गर्ने हो।
Welcome गर्ने हो।
हजुर।
ल ठिक छ। अब हाम्रो सबै दर्शक श्रोताहरूलाई चाहिँ हाम्रो यो नर्मल खालको एकदमै टिपिकल गाउँमा बसेर बसेको जस्तो खालको चाहिँ हाम्रो पोडकास्टमा चाहिँ स्वागत छ।
Homemade podcast.
homemade Podcast, हजुर, त्यो पनि भन्न सकिन्छ, ठिक हो, त्यो पनि भन्न सकिन्छ।
हजुर। हाम्रो स्टुडियो पनि हेर्न सकिन्छ, नयाँ स्टुडियो।
स्टुडियो पनि हेर्न सकिन्छ, नयाँ स्टुडियो। अब यो हामी चाहिँ एकदमै टिपिकल टाइपको चाहिँ बनाउन खोजिरहेको छौँ नि, अब कतिसम्मको मिलिरहेछ अब थाहा छैन होइन। अब यसलाई बिस्तारै अलिकति अपग्रेड गर्दै लैजाने हो।
हो।
अनि सबभन्दा मेन कुरो चाहिँ अब हाम्रो मिस्टर स्माइली, हजुर यो मिस्टर स्माइली चाहिँ अब किनभने यो हाम्रो जुन दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई कन्फ्युजन चाहिँ हुनु भएन है।
हजुर हजुर।
किनभने मैले अब तिमीले भोलि पोडकास्ट गर्ने भनेर भन्यो हिजो हामी भेटेर गफसप गर्ने बेलामा चाहिँ, त्यहाँ चाहिँ के भयो भन्दाखेरि मैले यसो मिस्टर स्माइलीहरू चाहिँ को को रहेछ भनेर यसो दायाँ बायाँ अलिकति रिसर्च गर्न खोजेको थिएँ।
हजुर हजुर। हजुर हजुर।
अनि त्यसमा चाहिँ यो हाम्रो एकजना अर्को मिस्टर स्माइली नै हुनुहुँदो रहेछ नि त।
हो र?
हो त?
मैले चाहिँ त्यति अब त्यो रिसर्च गरेको छैन। अब यो मैले राख्नुको कारण चाहिँ हामी एकचोटि भक्तपुर गएका थियौँ, गुन्डु भन्ने ठाउँमा।
गुन्डो?
गुन्डु गुन्डु।
ए ठाउँको नाम गुन्डु?
JUND Gundu. एकदम दामी प्लेस छ, एकदम दामी प्लेस छ। अनि आनन्द आउने ठाउँ छ एकदम, त्यो गाउँको जस्तो। अनि हामीले फोटो खिचेका थियौँ, अनि एकदम स्माइल गरेको फोटो आएको थियो। अनि क्याप्सन राख्नु पाइन्छ नि त हाम्रो त फेसबुकमा, यो ट्रेन्ड पनि हो।
हो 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 हो।
अनि के राख्ने त भनेर यसो एनालाइसिस अब दिमाग खेलाएको थियो। अनि जस्तो यस्तो कुराहरू चाहिँ क्रिएटिभ कुराहरू चाहिँ एक्लै बसेको बेला आउँछ कि, जस्तो साथीभाइको गर्ने बेला आउँदैन। अनि के राखौँ त, अब कसैको मिस्टर नेपाल, मिस्टर ह्यान्डसम के के भनेर अब त्यो सुनिरह, अब मिस नेपाल जस्तो के के भनेर आउँछ नि त। अनि मैले चाहिँ यसो हाँसेको पनि थियो। अनि के राख्नु पर्ला त यसो सोचेँ, ट्याक्कै दिमागमा मिस्टर स्माइली क्लिक भइगयो। क्लिक भएपछि त अन the spot मैले त्यो नाम राखिदिएँ। त्यसपछि अनि मैले साइड साइडमा जे अब यही युट्युबको उसमा पनि लास्टमा ब्राकेट अनि मिस्टर स्माइली त्यो छुट्टै देखोस्, क्लिक गर्दाखेरि छुट्टै देखोस् भनेर अनि त्यसपछि mister smiley mister smiley mister smiley भएको।
ठिक छ, अब त्यो त ठिकै हो। तर मैले तिमीलाई भन्न खोजेको कुरा चाहिँ के हो भन्दा नि साथी,
हजुर हजुर। हजुर।
जस्तो हाम्रो मैले अर्को एकजना मिस्टर स्माइली भन्ने त्यो हाम्रो सन्दीप छेत्री दाई हुनुहुन्छ नि हाम्रो
उहाँ चाहिँ मिस्टर ह्याप्पी।
Mister happy.
हजुर हजुर। Not mister happy, उहाँ चाहिँ मिस्टर ह्याप्पी।
A त्यही त मैले ह्याप्पी मिस्टर स्माइली त्यो
मिस्टर ह्याप्पी, उहाँ मिस्टर ह्याप्पी, म चाहिँ मिस्टर स्माइली।
ए
मलाई एकदम राम्रो लाग्ने दाइ पनि हो।
ए
मेरो चाहिँ उहाँ चाहिँ मेरो भान्जीको मामा पनि पर्नुहुन्छ उहाँ।
हो र?
हो, उहाँ पर्नुहुन्छ, तर मैले चाहिँ भेट्न पाएको छैन। भान्जीले एकचोटि भेटाउँछु चाहिँ भनेको छ, म भेट्छु दाइलाई एकचोटि।
ए
अब
त्यही त। अनि मैले हेरेको थिएँ, अनि त्यो के अरे मिस्टर ह्याप्पी, अब त्यो त्यस्तै खालको त्यो स्माइली इमोजी हुन्छ नि, त्यो इमोजी राखेर उहाँले दुई चारवटा पोस्टहरू हाल्नुभएको रहेछ।
हो। हो हो। हो।
अनि त्योसँग गर्दाखेरि त अनि तिम्रो पनि फेरि मिस्टर स्माइली फेरि त्यस्तै त्यस्तै खालको अलिकति टक्क आएर चाहिँ फेरि त्यो कन्ट्रास्ट होला अलिकति भनेर चाहिँ अनि मैले अब तिमीलाई अलिकति
आउँछ कि भनेर। हुँदैन त्यस्तो। उहाँ कहाँ अब लेजेन्ड, अब कमेडीको लेजेन्ड, हामी भनेको भर्खर स्टार्टिङ कमेडीको। अनि
ठिक छ। तर मैले हिजो पनि भनेको थिएँ नि तिमीलाई, के अरे तिम्रो त्यो एउटा तरिका क्या, तिमीले त्यो कुनै कुरा हामीले चाहिँ अब स्टार्ट गर्न लागेको छौँ होइन, अब त्यो त अब किनभने हाम्रो दर्शकहरूलाई पनि भनिदिनु पऱ्यो होइन, कुनै कुरा यसो केही गर्न लागेको छौँ, नयाँ कुरा गर्न लागेको छौँ, त्यसमा चाहिँ हामी एकदमै ओभर एक्साइटेड छौँ भन्ने चाहिँ अब त्यसले त्यो गर्नु पऱ्यो भनेर भन्ने कुरामा चाहिँ तिमीले एकैचोटि चाहिँ अब एउटा त्यो दिन्छौ नि तिमीले त्यो लाइन क्या, त्यो लाइन एउटा जाओस् नि त अब।
हजुर हजुर। हजुर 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 हजुर। मैले बुझिसकेँ। जस्तो अब के भन्दाखेरि अनि काहीँ अब जानु पऱ्यो भने अब आएगा मजा भनेर स्टार्ट गरिन्छ। अब जस्तै त्यस्तै कुरा गरियो भने नि आइन्छ।
त्यही त कुराको बिचमा पनि तिमीले अब सट्ट सट्ट दिन्छौ नि, त्यो चाहिँ मलाई एकदमै दामी लाग्ने क्या।
Thank you.
अब त्यो किनभने जेसुकै कुरा होस्, जसुकै कुरा होस्, जस्तोसुकै उसमा चाहिँ अलिकति एक्साइटमेन्ट त्यहाँनिर अलिकति थपिने बित्तिकै तिमीले फेरि अब दिन्छौ कसरी त
मसला थपे जस्तो अब आएगा मजा।
हो भनेपछि अब यो आजको यो जुन यो फर्स्ट एपिसोड छ हाम्रो, त्यसमा चाहिँ अब कस्तो खालको भइरहेछ त तिमीलाई? त्यही अब आएगा मजा भन्ने खालकै छ कि?
मजा, अब आएगा मजा नै हुन्छ यसमा।
ठिक छ। अब किनभने तिम्रो अब हिजो अब हामीले कुरा पनि गरेका थियौँ, जस्तो अब तिमीले मेन भनेको चाहिँ अलिकति कमेडी जनरामा चाहिँ तिमी लाग्ने विचार गरे होइन त।
हजुर हजुर हजुर
त्यो भइसकेपछि त तिमीले त जसरी हुन्छ अब हाम्रो दर्शकहरूलाई चाहिँ एउटा त्यही अनुसारको गफ दिएर चाहिँ हँसाउनु पऱ्यो होइन।
हजुर हो
अब के छ त तिम्रो कुनै स्टोरी छ त त्यस्तो? अब हाम्रो दर्शकहरूले चाहिँ जुन चाहिँ अब अलिकति टिपिकल टाइपको त्यो बनाएर भनेको जस्तो खालको चाहिँ नहोस् होइन, तिमीले चाहिँ एउटा त्यो तिम्रो चाहिँ यस्तो हुन्छ नि त, हरेकको लाइफमा हुन्छ नि त एउटा मोमेन्ट हुन्छ नि त, जुन चाहिँ जतिखेर तिमीले सम्झिँदा पनि हाँस उठ्छ क्या, त्यो चाहिँ हुन्छ नि तिम्रो लाइफमा पनि छ, मेरो लाइफमा पनि छ होइन, नभएको होइन, सबैको लाइफमा हुन्छ त्यस्तो।
हजुर
तिम्रो लाइफमा के छ त त्यस्तो? अब तिमी मिस्टर स्माइली होइन, तिमीले अब आफू मात्रै स्माइल गरेर त भएन, सबैलाई स्माइल गराउनु पऱ्यो।
हजुर हजुर।
के छ त अब त्यस्तो खालको जुन चाहिँ हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ?
यस्तोमा चाहिँ के छ भने अब नचिन्नेलाई चाहिँ अलिक थाहा हुँदैन। जस्तो मलाई चिन्ने थोरै मान्छे हुनुहुन्छ। जस्तो कति प्रायःले चाहिँ के भन्नुहुन्छ भने जस्तो कतिको पर्छ, कति हामी घुम्न गएको बेला जस्तो यस्तो हँसाएको बेला हामी क्लिक गर्दैनौँ नि त, कि त अब त्यही लाइनमा हिँडिराख्नु पऱ्यो।
हजुर।
कतिलाई चाहिँ मेरो मुख देख्दै हाँस उठ्छ, अब यसले स्टार्ट गर्ने भइहाल्यो। जस्तो म के कस्तो खालको मान्छे छु भने होइन, सिरियस त हुनुपर्छ लाइफमा होइन, तर जे कुरामा पनि सिरियस हुनु भएन, आफ्नो काममा चाहिँ सिरियस हुने हो।
सिरियस हुनुपर्छ,
त्यसपछि निस्किसकेपछि मेरो कमेडी स्टार्ट भइहाल्छ।
भइहाल्छ।
कतिलाई चाहिँ त्यो कुरा थाहा छैन, जस्तो म क्लोज वानहरूलाई मात्रै थाहा छ क्या, फ्यु फ्यु हुन्छ नि गाइजहरूलाई, अब जस्तो मेरो परिवारलाई थाहा छ म अलिक कमेडी नै छु भनेर।
ए
अनि जस्तो मेरो साथीभाइलाई अब तिमीलाई त अफकोर्स थाहा भइसक्यो, अनि बहिनीहरूलाई थाहा छ।
मलाई थाहा छ।
अनि जस्तो यो मिस्टर स्माइलीको कुरामा एकचोटि के भएको थियो भने मेरो बहिनी छ क्या, मामाको छोरी, अनि उसले एकचोटि पशुपति घुम्न जाउँ भन्यो होइन, अनि हुन्छ नि त जाउँ, अब बहिनी चाहिँ धरान बस्छ क्या, अनि जाउँ भन्यो, अनि फोटो खिच्ने भन्यो क्या। अनि दाइ के हो मिस्टर स्माइली भन्ने नहाँसिदिने, यो त भएन नि त। अनि कि त त्यो नाम हटाइदिएर मिस्टर अर्कै राख्नु, अनि अलि हाँस्नु मन पऱ्यो भन्ने हुन्छ नि त। अब जस्तै कतिको नाम अब के प्रकाश अर्काश के के हुन्छ, अब प्रकाशै त हुँदैन नि त, लाइट बालेर हिँड्ने हो त होइन नि प्रकाश भन्ने त्यो कि नाम मात्र प्रकाश हो होइन, त्यस्तो हुन्छ।
हुँदैन, होइन होइन, त्यो त अब नाम मात्रको प्रकाश
अब कसैको नाम सन छ अरे, अब घामै बोकेर हिँड्छ त, हिँड्दैन नि त।
हुँदैन।
अब मेरो नाम विक्रम छ, विक्रम भने त अब ब्रेभ हो, कन्फिडेन्टवाला त्यस्तो हो, त्यो हो नि त।
ए अँ
मेरो नामको मिनिङ चाहिँ ब्रेभ हो खास। अब ब्रेभ, अब कतिसम्मको ब्रेभ छु त म भन्ने कुरा हजुरलाई राम्रोसँग थाहा छ, कन्फिडेन्स कति छ भन्ने।
थाहा छ,
अब ब्रेभ भन्दै म हान्दै हिँड्ने त होइन, अब जस्तो अब कामले देखाउने होइन त, त्यस्तो छ।
होइन होइन, हो भनेपछि त्यही त। अनि
हजुर हजुर, अब हजुर नै मिस्टर स्माइलीको अगाडि हालिदिनु भइसक्यो मेरो फेस देखेर।
होइन, मलाई त अब त्यो तिमीले मलाई किन हाँस उठ्यो अहिले भन्दाखेरि चाहिँ अब तिमीले मैले दर्शक श्रोताहरूलाई चाहिँ अलिकति हँसाउने चाहिँ के छ भनेर, के छ त तिम्रो स्टोरी भनेर
कला। हजुर हजुर।
चाहिँ
मोस्ट अफ the अब यो भाइहरूले भन्छ दाइ तपाईँ हेर्दै त्यो तपाईँको मुख देख्दै कमेडी लाग्छ भन्छ क्या।
तिमीले
तर मोस्ट अफ the अब यस्तो हो, जस्तै कति ठाउँमा अब हाँस्दै हिँड्नु भएन नि त, जस्तो म हाँस्दै हिँड्छु, अब जस्तै अब
हाँस्दै हिँड्ने त होइन, हाँस्दै हिँड्ने भने होइन, तर कुरा चाहिँ के हो भन्दाखेरि एउटा त्यो मोमेन्ट क्या, त्यो अब त्यो मलाई चाहिँ अब होइन, साँचो कुरा बोल्नु पऱ्यो नि त।
त्यस्तो मोमेन्ट। हजुर हजुर
कस्तो अब तिमीले अब त्यो एउटा चाहिँ अब एउटा अनफर्गेटेबल एउटा त्यो स्माइलिङ मोमेन्ट चाहिँ अब के थियो भनेर मैले तिमीलाई सोधेँ, तिमीले अलि त्यसलाई त्यो जुन रियल त्यो हुनुपर्ने हो नि, त्यो चटपटावाला, त्यो हाँस उठ्ने खालको, त्यो खालको स्टोरी भनेनौ क्या तिमीले। कस्तो भन्नाले अब तिमीले अब ल फोटो खिच्न गयो अनि त्यहाँनिर चाहिँ दाइ अब तपाईँको चाहिँ के हो यो स्माइलै छैन नामको, त्यो हटाइदिनु पऱ्यो भने यो अलिकति अलिक हाँस उठ्ने खालको भएन नि त यो।
ए जस्तो जस्तो यस्तो हुन्छ, जस्तो कस्तो हुन्छ भने
बुझ्यौ मैले भन्न खोजेको कुरा बुझ्यौ नि।
मैले बुझेँ त्यस्तो मोमेन्ट चाहिँ अहिले मलाई याद आएन होइन। अब त्यस्तो त्यो मोमेन्टै याद गर्नु त सकिँदैन, सबै कुरो मोमेन्ट हुन्छ अनि सक्यो, कि त क्याप्चर गर्नु पऱ्यो। अब सबै कुरा क्याप्चर गर्ने मिलेन।
मोमेन्ट भनेपछि तिम्रो लाइफमा चाहिँ अब म्याक्सिमम् चाहिँ अब आउँछ, मोमेन्ट आउँछ, त्यो मोमेन्ट हुन्छ, सकिन्छ।
सकिन्छ, त्यो क्याप्चर हुँदैन।
त्यो भनेको अब त्यो हुँदैन।
अब कि त अब त्यही लाइनमा हिँड्नु पऱ्यो, अब फोनै बोकेर अब क्याप्चर गर्दै हिँड्नु पऱ्यो। अब त्यसरी त सकिँदैन नि त सर। अब त्यही हो। अनि प्रायः जस्तोले भन्ने चाहिँ, भाइहरूले भन्ने चाहिँ तपाईँको फेसदेखि नै कमेडी लाग्छ दाइ होइन, त जस ठिकै हुनुहुन्छ। तपाईँसँग बसिसकेपछि निराश फर्केर गइँदैन, त्यो हाँसेरै गइन्छ दाइ भन्छ। अब कतिलाई चाहिँ यो थाहा छैन, जस्तो भर्खर भर्खर चिन्नेहरूलाई चाहिँ यो मेरो कुरो थाहा छैन, अलिअलि कसैलाई थाहा होला। अब मेरो फेरि प्रायः जस्तो ठाउँमा अलिक सिरियस फेस हुन्छ क्या, अनि यसलाई केही पऱ्यो हो कि भन्ने हुन्छ, केही परेको हुँदैन मलाई। मेरो फेस चाहिँ सिरियस देखिने हो, भित्र मेरो कमेडी चलिरहेको हुन्छ, तर कुन ठाउँमा देखाउने, जस्तो कलेजमा देखाउनु मिलेन, त्यो त हामी पढ्न गयो होइन। पहिले चाहिँ देखाएँ मैले, धेरै कमेडी देखाएँ 11 पढ्दा, ब्याचलर्समा पनि धेरै कमेडी देखाएँ, त्यही भएर मलाई टिचरले राम्रै कमेडी हान्नुभयो त्यतिखेर। एक दुईचोटि अफिसमा पनि बोलाउनु भएको थियो धेरै कमेडी हानेर। अब त्यो पुरै होइन, अब खोतालेर चाहिँ नजाउँ।
नजाउँ होइन, त्यो त अब के यस्तो हुन्छ नि त, तिमी अब एउटा अलिकति अब भन्यौ नि लेजेन्डहरूको को लेजेन्डको के भनेर अब त्यो कुरा गरिसकेपछि अब तिमी भर्खर स्टार्ट गरिराखेको मान्छे भनेर भन्यो।
हजुर हजुर।
अब तिम्रो बारेमा चाहिँ अब कसैलाई अब किनभने भर्खरको अब जल्दो बल्दो भर्खर निस्किँदै आएको एउटा यो कमेडी टाइपमा चाहिँ तिमी निस्किँदै आइरहेको भनेपछि अब सर्कलमा अब जोसुकैमा भनौँ न, जसलाई चाहिँ तिम्रो बारेमा जान्नको लागि इन्ट्रेस्ट छ त्यसको मान्छे, त्यो मान्छेहरूलाई त तिमीले त अब त्यस्तो निराश गर्नु भएन नि त होइन।
फ्रेन्ड सर्कलमा चाहिँ कमेडी। त्यस्तो त हुँदैन।
अब तिमीले हरेक कुरा चाहिँ खोलेर भन्नु पऱ्यो, तिम्रो चाहिँ अब के छ त अब होइन लाइफमा अब कुन खालको कस्तो खालको चाहिँ मोमेन्टले चाहिँ तिमीलाई हिट गरेको थियो, कुन हुन्छ नि एउटा त्यस्तो खालको।
तर यस्तो हो सर, कस्तो भने यो जनर एकदम गाह्रो हो, मान्छेलाई रुवाउन एकदम सजिलो छ हो। एक शब्द वान क्लिक गेम फिनिस, भोलिदेखि अब तपाईँ म चिन्दिनँ भन्ने हुन्छ। तर कमेडी भनेको एकदम गाह्रो चिज हो, मान्छेले सजिलो लिन्छ। अब जस्तो यो चाहिँ कसरी भयो भने, जस्तो मेरो एसएलसी सक्यो, त्यसपछि म फ्री भएँ नि त। एसएलसीसम्म त हामी त त्यो जेलमा बसे जस्तो। अनि त्यसपछि अब त्यो टिभी सिभी पनि हेरिन्थ्यो, लेजेन्ड पहिलाको लेजेन्डहरूको पनि हेरिन्थ्यो, त्यो हेर्दै सिक्दै ऊ गऱ्यो, अनि यताबाट उता गऱ्यो, अनि त्यही कपी क्याट गर्दै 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 फेरि फुल कपी क्याट गर्ने होइन, आफ्नै बनाउँदै, अनि साथीहरूसँग भेट्दै, कमेडी साथीहरू थियो पहिला टन्नै, अब उहाँहरू अब कता कता हुनुहुन्छ अहिले छैन। अब त्यस्तै गर्दै गर्दै अनि सुरुवात गरेँ। जे होस् मसँग भेटेपछि त्यो निराश चाहिँ जानु हुँदैन मान्छे, हाँसेरै जानुहुन्छ, त्यही हो।
ए त्यस्तो छ जेस होइन, चलिरहेछ।
हजुर, राम्रै चलिरहेको छ अहिलेसम्म चाहिँ।
अब भनेपछि अब त्यो तरिकाको गइरहेको भएर अब जसले पनि भेट्दाखेरि चाहिँ निराश भएर नजाने, जो पनि हाँसेरै जाने, खुसी भएरै जाने, हाँसेर खुसी भएरै जान्छन् भन्ने हिसाबले चाहिँ तिमीले अनि अब यसलाई नै एउटा चाहिँ एउटा साइडमा यसो इन्टरटेनमेन्टको एउटा पाटो बनाएर त्यसलाई चाहिँ अगाडि बढाउन खोजेको तिमीले।
हाँसेर जाने, मलाई चिन्ने मान्छेहरू चाहिँ त्यही हो। हजुर हजुर। पाटो बनाएर अब अब बिस्तारै बिस्तारै, अब तत्कालै त हुँदैन, बिस्तारै बिस्तारै अब गर्नुपर्छ।
त्यो त ठिक हो, अब त्यो सबै कुरो एकैचोटि त हुँदैन होइन, सबैको बिस्तारै एक एक बिस्तारै टाइम लाग्छ, तर त्यही अनुसारको कन्सिस्टेन्सी भयो भनेदेखि राम्रै हुन्छ।
हजुर हजुर। भने राम्रै हुन्छ। हजुर हजुर।
ठिक छ त। अनि अब के छ त, अब कुनै त्यस्तो कुरा छ त अब सेयर गरौँ जस्तो लागेको तिमीलाई, जुन कुराले चाहिँ अब भनौँ न यहाँ अलिकति माहौल अलिकति छुट्टै खालको होस्, अलिकति रमाइलो खालको भाइब्स आओस्।
अब माहौल त एकदम दामी, यस्तो चिया खाएर गफ गर्नु पाइएछ, साथीभाइसँग भेट्न पाइएछ। कतिको त यो ड्रिम हुन्छ, कामले गरेर बिजीले गरेर, जस्तो बाहिर भएको मान्छेहरू सट्ट आयो काम गर्यो गयो, आयो गयो, त्यही भएर उहाँहरू अलिकति डिप्रेस हुन्छ।
हो हो।
जस्तो अब हाम्रो नेपालमा चाहिँ काम गरेर आयो, के छ साथी कहाँ कता हो, ल भेटौँ चिया गफ गरौँ भन्यो। अब के पऱ्यो भने नि बेलुका एकैचोटि फोन, राति 12 बजी पनि के पऱ्यो ल आउनु पऱ्यो भने हामी आइहाल्छौँ सर। र यहाँ एकदम मजा छ क्या नेपालमा, अलिकति यो कमाउनु चाहिँ अलिकति गाह्रो हो, गाह्रै छ, तर यहाँ आनन्द त छ नि।
छ छ।
जस्तो अब भातै खानु पऱ्यो भने पनि टेन्सन छैन हो।
छैन।
बाहिर त अब यो नभइकन भात मुखमा आउँदैन, माड माड खान पहिलो सुरु त यही हो, पहिलो सुरु त काम पाउनु पऱ्यो नि त।
आउँदैन आउँदैन। काम पाउनु पऱ्यो, ठिक हो।
अनि होइन बाहिर पनि अब यस्तो हो, अब बाहिर गाह्रो छ, अब गाह्रो त जसलाई पनि गाह्रै छ त जिन्दगी छैन, नेपालमा हुनुलाई पनि गाह्रो छ, तर उहाँको भन्दा चाहिँ यहाँ अलिकति सजिलो छ।
गाह्रो छ।
त्यही हो। अहिलेको झन् यङ्स्टरहरू अब धेरै जान लाग्नु भएको छ, अब त्यो ठिकै पनि हो, एक्सपिरियन्स हुन्छ, धेरै कुरा सिकिन्छ पनि, बाहिरले धेरै कुरा हिट पनि हान्छ। बाहिर गएपछि आमाबाउ कतिको प्यारो अनि आफ्नो देशप्रतिको माया होइन, अनि साथीभाइको याद, गाह्रो पर्दा याद आउँछ भने त्यतिखेर थाहा हुन्छ क्या। जस्तो नेपालै बसिराख्यो भने चाहिँ थाहा हुँदैन। त्यो चाहिँ एकचोटि एयरपोर्ट टक्क इमिग्रेसनबाट च्याट्ट छिरिसकेपछि त्यसपछि उता फिल्डमा आइसकेपछि अनि आएको मजा भने जस्तो कतिले त काम गरे हुँदैन नि त।
हो कहाँ त्यही त, अब कति त कहाँ तिम्रो केही थाहै नभएको मान्छेहरू जाँदो रहेछ यार, केही थाहा नभएको, केही थाहा छैन क्या।
उहाँ एकैचोटि काम गर्दा एकदम गाह्रो हुन्छ नि यार। जस्तो अब त्यही त अस्ट्रेलिया भनेर गएको छ, कता के अरे हुम्ला जुम्ला पनि पठाइदिएको छ बिचरा यार, अनि त्यस्तो मान्छेहरू पनि छ। त्यस्तो चाहिँ नहोस्, कतिको पैसा खाइदिएको छ त्यस्तो चाहिँ अब नहोस्। अब त्यो सम्बन्धी हामी काम गर्दैनौँ, अब त्यो सम्बन्धी भए त हामी अब गर्थ्यौँ, अब हामीलाई पनि थाहा हुँदैन। अब एक दुईचोटि त झन्डै हामी पनि परेका थियौँ पैसा खुवाइदिनेमा। अब चाहिँ त्यस्तो हुँदैन, नहोस्।
ठिक हो, हामीले सोच्ने भने त्यस्तै हो नि होइन।
बाहिर भएको मान्छेले पनि अब यस्तो हुन्छ, बाहिर भएको मान्छेले पनि त्यस्तो नराम्रो के नराम्रो चाहिँ अलिक भन्न मिल्दैन, मेसेज नपठाउनु के, जस्तो गाह्रो हुन्छ होइन, अब नआओ हुन्छ नि त, नआओ त्यस्तो भन्नु चाहिँ हुँदैन। अब गाह्रो त गाह्रै गाह्रै भएर त पछि सजिलो हुने हो होइन।
हो।
जस्तो यङमा अहिले गाह्रो हुन्छ होइन, अनि बुढेसकालमा त हामीले फल खाने हो।
हो,
अहिले जति गाह्रो गाह्रो भयो
फल भन्नाले फेरि फल कि फल?
फल मनी फल जस्तो हो, जस्तो हामी सरकारी जागिर होइन नि त, बाहिर जाने होइन, बाहिर जाने अब यहीँ काम गर्ने, अब कि त सरकारी जागिर खानुलाई पेन्सन आउनु पऱ्यो। अब जस्तो हामी जस्तो मान्छे जब गर्ने मान्छेहरू बाहिर जाने टिचरहरू भनेको त यङमा काम गर्ने अनि त्यसपछि रिटायरमेन्टमा त्यही पैसाले आनन्दले बस्ने होइन त।
हो, त्यही हो, त्यही हो, खास हुनु त त्यही नै हो।
बाहिरको पनि त्यही हो क्या।
भनेपछि अब तिमीले भन्न खोजेको कुरा चाहिँ जस्तो अब कोही मान्छे त्यहाँ अलरेडी विदेशमा छ भनेदेखि चाहिँ अब उनीहरूले चाहिँ अब भिडियो सिडियो बनाएर अनि तपाईँहरू यहाँ नआउनुहोस्, यस्तो गाह्रो छ उस्तो गाह्रो छ भनेर नभनिदिनु भन्न खोजेको खास।
नभनिदिनु, बरु के कस्तो काम पाइन्छ, के कस्तो सिपहरू सिकेर आउँदा यहाँ ठिक हुन्छ त्यो भनिदिनुहोस् होइन।
ठिक हुन्छ। अँ
अब अनि कतिसम्म पढेर आउँदाखेरि ठिक हुन्छ होइन।
अँ अँ
जस्तो अहिले त +2 पढ्ने बित्तिकै जान्छ, जस्तै ब्याचलर सकेपछि चाहिँ हामी अलिकति म्याच्योर्ड हुन्छ नि त।
हो,
+2मा त कति वर्ष हुन्छ अहिले, 17 18 त्यति त हो।
त्यस्तै हो अहिले त अब 14
जस्तो ब्याचलर सकेपछि त कम्तीमा पनि 25 26 त हुन्छ, अनि त्यसपछि अलिकति दिमाग पनि म्याच्योर हुन्छ।
हुन्छ। अँ
त्यही हो, सिप सिकेर जानुहोस्। सिप मेन भनेको अब तपाईँलाई जागिर खानु मन छैन, बिजनेस गर्नु मन छैन, अब सबैको फेरि ब्याकग्राउन्ड एउटै हुँदैन, कसैको घरबाट सकिन्छ कसैको सकिँदैन होइन, त्यो पनि हुन्छ।
अँ
मेन कुरा भने सिप सिक्ने, आफ्नो साथीभाइसँग सोध्ने, अनि राम्रो साथी पक्राउनु पऱ्यो क्या मेन चाहिँ।
फ्रेन्ड सर्कल चाहिँ राम्रो हुनु पऱ्यो तिमीले भनेको।
त्यो चाहिँ मोस्ट हो, most important in life is friend circle चाहिँ एकदम राम्रो समात्नुहोस्। ग्रो हुनु मन छ भने जस्तो मैले अहिले कतिपय देखाएको छु, जस्तो नसिकाइदिने क्या नेपाली नेपालीमा।
अँ अँ
जस्तो हामीले त तिमीलाई आएको म सिकाउँछु, म आएको तिमीले सिकाउँछ, न अरूलाई पनि सिकाउँछ नि त हामीले त।
हो हो
तर अहिले यहाँ चाहिँ कस्तो छ भने आफै सिक्ने आफै उ गर्ने अनि नभनिदिने। अनि जस्तो हाम्रो फ्रेन्डसिपमा त त्यस्तो छैन।
छैन।
जस्तो राति 12 बजीमा फोन गरेपछि साथी मलाई यस्तो भयो आइदेऊ नि त भनेपछि हामी त तँ आइदिन्छौँ। त्यही हो, ग्रो गर्ने खालको भन्नाले पनि सपोर्टिभ धेरै चाहिँदैन क्या साथीभाइ। जस्तै मैले नि यो एक्सपिरियन्सले बोले, पहिला मेरो थियो टन्नै, तर परेर उहाँहरू नो, अब नाम त लिनु हुँदैन। जस्तो पहिला मेरो थियो लगभग 20-25 जना, तर परेर नो वान
त्यहाँ छैन कोही पनि।
पहिला सुरु चाहिँ ल तँलाई परे बेला आउँछु नि भन्ने, अनि परे बेला नछु नि भने जस्तो क्या, पहिला आउँछु नि पछि चाहिँ मलाई नछु नि भने जस्तो त्यस्तो हुन्छ।
ठ्याक्क परेको बेलामा नआइदिनु। अँ, अँ,
त्यही हो, धेरै चाहिँदैन होइन।
अँ,
बोल्न चाहिँ सबैजनासँग बोल्नुपर्छ, सबैलाई राम्रो गर्नुपर्छ, चाहे केटा मान्छे होस् चाहे केटी मान्छे होस्, चाहे सिनियर होस् जुनियर होस् होइन, रेस्पेक्ट गर्नु पऱ्यो अनि उ गर्नु पऱ्यो।
हो।
अनि अलिकति सर्कल चाहिँ त्यही हो, यो गर त्यो गर, यसरी गऱ्यो भने तेरो राम्रो हुन्छ।
उम्,
अब तपाईँहरू कुन सेक्टरमा लाउनु भएको छ, त्यो यसरी गर्नुपर्छ, यो पढ त्यो पढ गऱ्यो भने चाहिँ अनि सर्कल त्यही धेरै पनि चाहिँदैन, दुई तिनजना भयो भने पुग्छ। त्यो चाहिँ मान्छे चाहिँ चिन्नु पऱ्यो है मेन।
अँ, उम्, उम्, उम्,
मैले चाहिँ चिनिसकेको छु, मैले किनकि पहिला धेरै सङ्गत गरियो, अनि पऱ्यो बेला उहाँहरू आउनु भएन, अनि बरु अरू अरूले मान्छेले हेल्प गरिदिनु भयो। अनि अहिले चाहिँ मेरो सर्कल राम्रै छ। मान्छे चिन्नु सबसे गाह्रो भनेको मान्छे चिन्नु हो क्या।
उम्।
अहिले त तपाईँलाई थाहा छ, मोस्ट अफ the अब मान्छे त त्यही हो, यसलाई कसरी फकाउँ फसाउँ, यसको पैसा कसरी लुटौँ होइन, यसको पैसा कसरी खाइदिउँ भन्ने हुन्छ।
अँ, अँ, हुन्छ।
अनि एउटा सबैले एकदम छुने कुरा म भनिदिन्छु, मान्छे कसरी चिन्ने हजुरलाई थाहा?
अँ, कस्तो कुरा हो त्यो? कसरी चिन्ने ल भनिदिउँ न त अब आज के सबै हाम्रो जो श्रोताहरू हुनुहुन्छ कसरी चाहिँ चिन्ने त?
ल यो चाहिँ मेरो टिप्स हो होइन। अब त्यो कतिले त सुनिसके पनि होला, नसुन्नु भएकोले पनि फेरि सुन्नुहोस् होइन।
अँ, अँ, हो।
अब त्यो चाहिँ एकदम गाह्रो छ, ल म यो एउटा टिप्स चाहिँ दिन्छु।
अँ।
जो मान्छे होइन,
तिमीसँग कतिवटा टिप्स छ?
यो चाहिँ मेन एउटा टिप्स, तर यो चाहिँ सबैलाई काम लाग्छ, जस्तो ठुलो मान्छेलाई पनि,
कतिवटा? जस्ट तिमीसँग भनेपछि दुई तिनवटा टिप्सहरू छ त्यहाँमध्ये एउटा।
अरू पनि छ, अरू टिप्स पनि छ, यो चाहिँ एकदम टिप्स हो होइन। कसरी चिनिन्छ मान्छे, यो चाहिँ फेरि सबैलाई काम लाग्छ, not only for young, बुढाबुढी वृद्ध बच्चा सबैलाई।
अँ, बुढाबुढी बच्चा सबैलाई काम लाग्छ
अब बच्चालाई त के थाहा बिचरा, उनीहरूलाई उनीहरूको फिलिङ काम लाग्छ।
होइन? बच्चालाई पनि यसो हाँस्नलाई काम लाग्छ कहिले केही।
जस्तो जो मान्छे चाहे केटा मान्छे होस् चाहे केटी मान्छे होस् होइन, जो मान्छे हरामी हुन्छ नि घरमा,
अँ, अँ, घरमा चाहिँ
घरमा त्यो मान्छे बाहिर नै हरामी हुन्छ। त्यो चाहिँ लेखेर राख्नुहोस्, बरु म साइन हानिदिन्छु, त्यसरी चिन्नुपर्छ मान्छे
अँ। होइन नि साथी यार, यो चाहिँ अलिकति उयो भयो जस्तो लाग्यो, किनभने कोही चाहिँ
हो। हरामी भन्नाले
होइन कस्तो भन्नाले घरमा अब कोही कोही हुन्छ नि यस्तो सोझो कि अब बाउ आमा उनीहरू 24 घन्टा सँगै बसिरहेको छ भने पनि अब त्यहाँ देखिरहेको छ, अब युजली एउटा एभ्री डे लाइफ गइरहेको छ होइन। तर त्यस्तो हुँदाखेरि पनि अब ऊ चाहिँ बाहिरी बाहिरी उसको दुनियाँमा चाहिँ जुन फ्रेन्ड सर्कल अथवा के होइन, जो घरबाट बाहिर निस्किसकेपछिको उसको लाइफ चाहिँ कस्तो खालको छ भनेर कतिलाई कति मान्छेलाई छुट्याउनै गाह्रो हुन्छ साथी।
सर्कलले हो।
अनि
मैले चाहिँ म्याक्सिमम् त्यस्तो भेटेको छु क्या, हरामीहरू चाहिँ क्या, हरामी हरामी
घरमा हरामी, घरमा हरामी, बाहिर नै हरामी
म्याक्सिमम् देखाएको छु।
होइन। त्यो खास भन्यो भने अब मैले तिमीलाई यसमा चाहिँ किन रोकेको भन्दाखेरि चाहिँ अब के अरे घरका कुत्ता बाहरका शेर होता के अरे भने जस्तो, के अरे बाहरका कुत्ता घरमै शेर होता है भन्ने त्यो यो जुन यो छ नि, यो बनाउँछ नि यस्तै खालको एउटा त्यो के छ मैले बिर्सेँ होइन एक्ज्याक्टली।
घरमा कुत्तै भएको राम्रो हो, काम छैन बाबु हो। त्यो घरमा बाघ भएर ए मम्मी भात दिनु भनेर काम छैन।
अनि त्यो किनभने त्यो पहिल्यैदेखि भइराखेर आएको भएर त्यो एउटा त्यो स्लोगन जस्तो टाइपको त्यो चाहिँ बन्यो नि त, एउटा त्यो मान्छेले अब भन्ने खालको क्या जुन एभ्री
हजुर हजुर। जस्तो मेरो प्रोस्पेक्टिभमा चाहिँ, मेरो अब त्यो एनालाइसिसमा चाहिँ मैले म्याक्सिमम् त्यस्तो मान्छे भेटेको छु कि।
ए
अब कतिपय मेरो भनौँ न, अब नाम नभनौँ होइन, बुझ्नु पनि मैले दिएको छु क्या। जस्तो अब यो भन्यो भने फेरि ए मलाई भने हो भन्ने हुन्छ साथीभाइलाई होइन, अब त्यो नभन्नु। अनि मेरोमा मैले चाहिँ एनालाइसिस गरेको, अब तिमी अब साथीको घरमा जान्छौ नि त, कहिले जाँदैन, कहिले यता आउँछ कहिले जान्छौ, अनि त्यहीँ घरभित्रै यो हरामी छ भने तिमी बाहिर बाहिर अब यसले राम्रै गर्छ भन्ने हुन्छ त?
जान्छ, अब गइहाल्छ नि, हुँदैन त्यस्तो।
हो, त्योबाट पनि चिनिन्छ। अनि त्यसपछि त अर्को छुट्टै वर्ल्ड भने जस्तो बाहिर गफ गर्दैमा नि चिनिन्छ।
उम्,
तर अनि अर्को कुरो, अब कसैको मुख एकदम सोझो हो, कोही चाहिँ फेरि हेर्दै डरलाग्दो हुन्छ।
उम्, उम्, उम्,
अब सोझो भन्दा पनि यो सोझो हो भन्ने हुँदैन, अब डरलाग्दो पनि त मनको साफ हुन्छ।
हो।
त्यो जज चाहिँ गर्नु हुँदैन कसैलाई पनि, ए पहिले हेर्दाखेरि ए यो हरामी रहेछ भन्ने चाहिँ हुँदैन, जज चाहिँ गर्नु हुँदैन।
अँ,
म चाहिँ जज कसैलाई पनि गर्दिनँ, बरु म जब गर्छु, जज गर्दिनँ।
तिमी जब गर्छौ होइन, तर जज गर्दैन।
Don't जज book by cover भन्छ नि त होइन? होइन सर, के के हो मिस्टेक भयो क्या, धेरै आउनु हो।
होइन, तिम्रो यो मिस्टेक भन्दा पनि तिम्रो जुन यो भन्ने पारा छ नि, पारा, तिम्रो पारा भन्छ नि, तिम्रो पारा डेन्जर आउँछ कि तिम्रो त्यो बोल्दाखेरि यसो कहिले कहिले यसो बिचमा चिराउँछ नि त।
पारा पारा हे।
ठिक छ, अब ठिकै हो होइन। अनि भनेपछि अब हाम्रो साथीहरूलाई जो हेरिरहनु भएको छ उहाँहरूलाई अब तिमीले चाहिँ अब विक्रम कार्की मिस्टर स्माइली चाहिँ घरमा कस्तो बाहिर कस्तो त अब?
हजुर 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 हजुर। मेरो चाहिँ कस्तो छ भने मेरो नेचर चाहिँ म सिरियस, म सिधै भनिदिन्छु, म सिरियस हुने भने काममा मात्रै। अब कुन काममा तपाईँलाई थाहा छँदैछ।
थाहा छ।
म प्रायः जस्तो मेरो मुड चेन्ज भइरहेको छ क्या,
हो र?
मुड चेन्ज तुरुन्तै टोकला चिया कि के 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 समथिङ त्यस्तै त्यस्तै छ नि त।
हो हो हो।
जस्तो म अहिले काममा चाहिँ हुँदैन, फेरि काममा चाहिँ एकदम सिरियस क्या, मलाई जसरी भए पनि राम्रो गर्नु छ। म काममा फोन पनि हेर्दिनँ, कति बजे पनि मलाई मतलब हुँदैन, खाना खाने टाइम पनि मतलब हुँदैन मलाई। तर त्यो सिद्धिसकेपछि अटोमेटिकली कमेडी मेरो सुरुवात हुन्छ।
सुरु भइहाल्छ।
म घरमा पनि कमेडी नै हो, नपत्याए सोद्धा हुन्छ, अब तिमीलाई थाहा छ। त्यसपछि बाहिर भेट्दा पनि कमेडी नै हो।
ए भनेपछि कमेडी कमेडी मात्र हो, तिम्रो एउटै खालको छ टाइप त्यो घरमा शेर बाहिर स्याल त्यस्तो छैन।
त्यस्तो छैन घरमा पनि, त्यस्तो छैन। घरमा जस्तो हो त्यस्तै हो म। घरमा म सियार होइन, म सियार म
तिमी घरमा पनि स्याल बाहिर पनि स्याल।
त्यो भन्दा नि हुन्छ। घरमा त यस्तो हो, प्यारो छोरा, प्यारो छोरा अब त्यस अहिलेसम्म राम्रै गरिरहेछ भन्नुभएको छ।
ए प्यारो छोरा
आफ्नो तारिफ अब आफै के गर्नु, राम्रै छ।
गर्नु।
जस्तो यस्तो छ, अरूकोमा चाहिँ कस्तो हुन्छ भने मैले म्याक्सिमम् देखाएको छु। अब जस्तो मेरो घरमा त कुरै बुझ्दैन होइन, मेरो चाहिँ साथी जस्तो क्या दुवैजना, मम्मी पनि बुवा पनि।
मम्मी ड्याडी दुईजना।
बुवा त सँगै हुन्छ, आफैसँग हिँड्नुहुन्छ कतिचोटि। अनि बुवाले पनि भन्नुहुन्छ छोरा कहाँ अब साथी जस्तो भइसक्यो। त्यो सुन्दा चाहिँ आनन्द लाग्छ। ल ठिक छ, पहिला त कुट्नु कुट्यो मिस्टेक गर्दा होइन, होइन त्यो पनि ठिकै हो। पहिला अब त्यो त्यस्तै भन्नाले अहिले उटपट्याङ त्यो अब बच्चा बेलामा गरिन्छ, अहिले चाहिँ अनि भन्नुहुन्छ छ छ जस के
भनेपछि जस बुवाले चाहिँ तिमीलाई दायाँ बायाँ यताउति गरेर भएको।
मैले बबाल भेटेँ। अब म फेरि कस्तो कस्तो खालको थियो उटपट्याङ भने सिरो बढेर घिउ खाने खालको उटपट्याङ हो,
ए
कसैले थाहा नहुने। बुझ्नुभयो नि त्यो उटपट्याङ कस्तो भने, जस्तो कसैलाई पनि थाहा नहुने, थाहा पाएपछि एक दुईजनालाई मात्रै थाहा हुने, अनि भेट्ने मात्रै।
थाहा नहुने।
मैले भेटेको छ, मैले त्यस्तै भेटेँ होला 11 क्लाससम्म मैले भेटेँ सर।
11 क्लाससम्म पढुन्जेलसम्ममा तिमीले भेटिरहेको हुन्थ्यौ।
अब पढे पनि मेरो त्यस्तो अब खतरा होइन, मरेर झुन्डेर पास हुने हो। अब देख्दाखेरि चाहिँ पढ्ने जस्तो देख्छ हजुरहरूले पनि भने त। पहिलाचोटि साथी तिमीलाई भेट्दा कस्तो लाग्छ भन्दाखेरि ल्याङ्ग्रे ल्याङ्ग्रे लाग्छ, बेन्चमा फर्स्ट बेन्चमा बस्ने पढ्ने जस्तो लाग्छ। त्यो त्यो स्वाभाविक हो, सुरुमा अब त्यो त्यस्तो लाग्छ।
हो, किनभने त्यो अब त्यही ट्युसन पढ्न आउँदाखेरि पनि तिमी पुरै अनि बुकसुक बोकेर आउने, टाइममा आउने, अझ अगाडि नै आउने, अनि फेरि त्यहाँनिर गएर टक्क सोध्ने होइन।
पुरै बुक सुक बोकेर टाइममा हो नि त।
अनि फेरि त्यो सरहरू अब हामीलाई त, हामी त सोध्दैन थियो नि त, हामी त लास्ट लास्ट बेन्चतिर बसिरहन्थ्यौँ म र विपिन त। तिमी त अनि अब पुरै गएर चाहिँ अनि सोधिन्थ्यौ, अनि यहाँ हो होइन यो आएन त्यो बुझेन भनेर त्यो सोधिरहन्थ्यौँ।
गएर टाइममा पुग्थेँ म।
म अब हामीले सोद्धाखेरि चाहिँ अब साथी चाहिँ अलिकति पढ्ने खालकै रहेछ, अलिकति अब राम्रै मार्क्स सार्क्स लिएर आउने विचार जस्तो साथीको भन्ने जस्तो सोचेको थियौँ हामीले सोध्नु
पढ्ने खालको। मार्क्स पनि राम्रै आयो हेर्नुहोस्, हाम्रो त आयो नि त।
आयो नि। अन्त अब टिमवर्क हो।
त्यो टिम वर्क हो नि होइन, टिम वर्क हो, दामी आयो जोस्। सरहरूलाई पनि thank you,
सरहरूलाई यहीँबाट thank you भन्नु।
thank you भेटिरहेको हुन्छ त्यो पनि। अब फेरि पनि thank you so much, सरहरूले गर्दा नि भयो त्यति राम्रो मार्क्स आएको, नभए त आउँदैन थियो होला।
ठिक छ त, अब के छ त अब यसमा अझै?
थप्नलाई अरू सोध्नुहोस् के छ कि मै निकालौँ आफै। अब के को कुरा गरौँ भने पोलिटिक्स
हुन्छ, अब पोलिटिक्स अब
पोलिटिक्स चाहिँ मलाई खासै मतलब लाग्दैन मलाई, सिधै कुरो। अब मैले अहिलेसम्म भोट पनि हालेको छैन।
ए अहिलेसम्म हालेको छैनौ?
मैले भोटर कार्ड आइडी छ, हाल्नु पाउँछ मैले होइन, पाउँछ, तर मैले अहिलेसम्म हालेको छैन। किन भन्दाखेरि देख्नुभयो देशको स्थिति, अनि म नेताहरूलाई पनि दोष दिन्न क्या, किन भन्नु न, हामीले गरेर उहाँहरूलाई त्यहाँ पुरा होइन त।
हो नि।
हामी जनता चाहिँ कस्तो भयो भने सोझो क्या, नेपाली लास्ट सोझो क्या हामी।
हो।
जस्तो कसैले केही भन्यो भने जस्तो पत्याइहाल्यो नि, ल आज नेपाल बन्द छ है, छ रे है भन्यो भने छ रे है रेको कुरामा पनि पत्याइदिन्छ नि त। हो, त्यही भएर यस्तो भयो हो देश। अब म न्युज स्युज त्यति हेर्दिनँ, तर हेर्नु चाहिँ पर्ने हो। म बरु गीत सित सुनिदिन्छु, अलिक पोलिटिक्स बारेमा मलाई अलिक त्यति राम्रोसँग थाहा हुँदैन। त्यही राम्रो अब आउनु पऱ्यो पोलिटिक्सको मान्छेहरू।
होइन, फेरि यस्तो हो नि त, अब तिमीले तिम्रो एक भोटले पनि तिमीले जस्तो कोही मान्छे तिमीलाई मन परेको छ भने त्यहाँनिर तिम्रो एक भोटले गर्दाखेरि पनि त्यो तिमीले मन परेको मान्छेले जितेर त्यसले केही एउटा चेन्ज लिएर आउन सक्छ नि त।
गऱ्यो भने
त्यस्तो त्यस्तो संसारमा त्यसरी नै भएको हो, चेन्जेसहरू आएको हो होइन। एक भोटले फरक पर्छ नि त। त्यो भइसकेपछि अब तिमीले त्यो भोट नहालिकन बसेर हुँदैन क्या, किनभने एउटा एउटा कुनै कन्ट्रीको तिमी सिटिजन भइसकेपछि तिम्रो एउटा रेस्पोन्सिबिलिटी हो, तिमीले त्यहाँ भोट हाल्नै पर्छ जसरी भए पनि।
त्यो चाहिँ हो। हजुर हजुर।
किनभने तिमीले अब अहिलेको सिचुएसनमा पनि जस्तो तिमी एउटा कुनै पनि पार्टीमा लागेको छैनौ होइन, कुनै पार्टीमा पनि लागेको छैनौ, अब त्यसले गर्दाखेरि तिमीले भोट हालेनौ।
नो नो, छैन छैन, इङ्गेजै छैन।
तर यहाँ अब हाम्रो देशमा चाहिँ कसरी चाहिँ अब एउटा त्यो कुनै जुन मैले हाम्रो अब जुनसुकै पार्टी होस् त्यसमा, तर कुनै पार्टी चाहिँ देशको लागि एकदम राम्रो छैन रहेछ भने, देशको लागि चाहिँ त्यो पार्टीले चाहिँ हित गर्ने खालको छैन रहेछ, फर इक्जाम्पल यो एउटा पार्टी जुनसुकै पार्टी ए भनिदिउँ होइन, त्यो पार्टीमा सर्टेन त्यहाँ मेम्बर हुन्छ, पार्टीमा त मेम्बर त हुन्छ, अनि त्यो पार्टीको मेम्बर मान्छेमा जस्तो फर इक्जाम्पल 200 जना रहेछ अरे होइन, त्यो पार्टीले देशको लागि हित गर्दै गर्दैन, अब त्यो आफै खाउँ ऊ गरौँ भन्ने खालको मात्र हो, देश जनता भाँडमै जायो भन्ने खालको हो होइन।
मतलब भएन हामीलाई। हजुर। आफैलाई।
त्यो भइसकेपछि यहाँ अर्को पार्टी चाहिँ तिमीले एनालाइज गरिरहेछौ, देखिरहेको छौ, उनीहरूले एकदम स्ट्रगल गरेर चाहिँ त्यहाँनिर एउटा डेभलपमेन्ट चेन्ज सबै लिएर आउन खोजिरहेको छ, तर उनीहरू जहिले पनि एक भोट दुई भोटले केही गरी पछाडि परिदिएर चाहिँ हारिदिएको सिचुएसनहरू पनि छ नि त, नेपालमा मात्र नभन संसारमै होइन। त्यो भइसकेपछि अब तिमीले चाहिँ त्यो एनालाइज गर्ने हो क्या। अब अहिले आएर पनि अब तिमी जस्तो यङ जेनेरेसनको मान्छेहरूले चाहिँ अहिले पनि अवेरनेस भएन होइन, ए म पार्टीलाई भोट पनि हाल्दिनँ, जुनसुकै जसलाई पनि हाल्दिनँ, यो देश यस्तै हो भनेर भनेर बस्यो भने त त्यो भनेको त फेरि यो झन् वेस्टमै जाने हो नि त। किनभने त्यो जो जो पार्टी मेम्बरहरू छ उनीहरूले त आफ्नै पार्टीलाई भोट हाल्छ होइन, अनि उनीहरूले त अनि त्यहाँ बसेर त्यो 200 जनाले त त्यो त खान्छ देश पुरै।
डाउनै भयो।
त्यो 200 जनालाई खान नदिनको लागि त यहाँनिर जसले राम्रो गर्न खोजिरहेको छ उसलाई एक भोट दुई भोटले ऊ कम परिरहेको छ भने त त्यो आफू बसेर एनालाइज गरेर हेरेर बरु अब किनभने 4 वर्ष 5 वर्षमा एकचोटि आउँछ भोट हाल्ने टाइम होला, तिमीसँग कुनै दिन फुर्सद छैन होला के होला होइन, तर भोट आउन लाग्यो, अब भोट हाल्ने दिन चाहिँ आउन लाग्यो भनिसकेपछि तिमीले ल तिमीसँग फुर्सदै भएन, तिमीले कुनै पोलिटिक्सको बारेमा तिमीलाई इन्ट्रेस्ट पनि थिएन, तिमीले कुनै कुनै इन्ट्रेस्ट त्यो त्यसलाई त्यो बारेमा इन्फर्मेसन लिन पनि खोजेनौ, तिमीलाई केही आइडिया पनि छैन भने पनि एटलिस्ट त्यो एक महिना अगाडितिर चाहिँ अब हेर्ने क्या अलिकति, अब किनभने तिमी हामी रिसर्च गर्नु पऱ्यो।
हजुर। रिसर्च गर्नु पऱ्यो। हो।
जस्तो अब थोरै भए पनि होला, अब तिम्रो एसएलसी +2 ब्याचलर्समा राम्रो खालको एउटा त्यो के अरे स्कोर आओस् नआओस्, तर तिमीले अक्षर त चिन्छौ नि त होइन।
हो।
अब त्यहाँनिर अहिले तिमीले रिसर्च गर्नु पऱ्यो भने तिमीले के गर्छौ भन्दाखेरि त त्यो लेखेको पढेको हेर्छौ, अनि हेरेर त्यो बुझ्छौ, त्यसलाई एनालाइज गर्छौ।
गुगलबाट।
त्यही त्यो पढ्न अक्षर लेख्न अक्षर चिनेको किन त भन्दाखेरि त्यही बुझ्नको लागि हो, त्यही पढ्नको लागि हो।
त्यही पढ्न लेख्न, पढ्नलाई नै।
तिमीले जुन इन्फर्मेसन ग्यादर गर्छौ त्यहाँनिर त्यही हेरेर तिमीले बुझ्ने हो।
हजुर।
अनि त्यो एक महिनाको टाइममा पिरियडमा मात्र पनि तिमीले चाहिँ यो पार्टीले चाहिँ यो within this 5 years period चाहिँ यो यो डेभलपमेन्टहरू चाहिँ यहाँ गरेको रहेछ, यसले चाहिँ गरेकै छैन रहेछ, यो पार्टीले चाहिँ एकदम जहिले पनि यहाँ चाहिँ बिगारै मात्र गर्न खोज्ने। अब जस्तो कोही एकजना मान्छेले चाहिँ त्यहाँनिर एउटा डेभलपमेन्ट प्लानिङ्सहरू रहेछ, एउटा भिजन रहेछ, भिजन लिएर आएको रहेछ भने चाहिँ त्यो भिजनलाई चाहिँ अड्काउने काम गर्ने त्यस्तो रहेछ भने त तिमीले त त्यहाँनिर देख्छौ नि त, त्यो इन्फर्मेसन ग्यादर गर्दाखेरि त, रिसर्च गर्दाखेरि त। त्यो भइसकेपछि ल अब एकचोटि हेरौँ न त यो मान्छेलाई होइन, किनभने यो मान्छेलाई चाहिँ अब यो पालि दिएर हेरौँ न त, ल मेरो एक भोटले चाहिँ गर्दाखेरि चाहिँ यो मान्छे माथि आउँछ भनेदेखि।
प्रायः यसो।